नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र हामीले सधैँ जस्तो शनिबारमा चाहिँ विकली टेक न्युज लिएर तपाईँ सामु प्रस्तुत भएका छौँ। साथीहरू, K1 mobile already नै इन्डियामा लन्च भइसकेको छ। तपाईँहरूले सजिलो तरिकाले एमाजोन र चाहिँ फ्लिपकार्टबाट तपाईँले यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, हामीलाई आशा छ कि अब आउने चाहिँ मार्च या अप्रेलमा चाहिँ हामीले ओप्पो K1 मोबाइललाई नेपालमा पनि सजिलो तरिकाले पर्चेस गर्न सक्नेछौँ।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, यसैगरी यदि हामीले चाहिँ लिक्स र रुमरहरूको कुरा गर्ने हो भने ओप्पोले अर्को एउटा मोबाइल पनि लन्च गर्ने तयारी गरिरहेको छ र जसको नाम रहेको छ ओप्पो F11 pro. हजुर साथीहरू, ओप्पोले आफ्नो F9 को अपार सफलतापछि F10लाई नलिकन F11 प्रोलाई लिएर आउने तयारी गरिरहेको छ। र साथीहरू, यदि हामीले रुमरहरू र चाहिँ लिक्सहरूको कुरा सुन्ने हो भने तपाईँले यसमा चाहिँ 48 मेगा पिक्सलको चाहिँ सोनीको IMX586 को सेन्सर भएको क्यामेरा पाउन सक्नुहुनेछ। यसै गरी हामीले यसमा चाहिँ 32 मेगा पिक्सलको चाहिँ पपअप क्यामेरा पनि देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी M10 र M20 चाहिँ अलरेडी नै इन्डियामा लन्च भइसकेको थियो र यो चाहिँ अलरेडी आउट अफ स्टक भइसकेको छ भनेपछि सामसुङ ग्यालेक्सी M30 को चाहिँ कुनै रिपोर्ट आएको थिएन। र साथीहरू, आज एउटा लिक्स आएको छ कि सामसुङ ग्यालेक्सी 30 पनि छिटै नै लन्च हुने तयारी गरिरहेको छ। मोस्ट प्रपरली मार्चमा चाहिँ यो लन्च हुने सम्भावना रहेको छ, किनभने चाहिँ मार्च 7मा चाहिँ M20 र M10 चाहिँ फेरि आउन लागिरहेको छ मार्केटमा, चाहिँ त्यही सँगसँगै चाहिँ M30 पनि आउँछ भन्ने हामीहरूलाई विश्वास छ। साथीहरू, M30मा चाहिँ तपाईँहरूलाई चाहिँ 5000 mAh को ब्याट्री देख्न सक्नुहुनेछ। यसै गरी यसको डिस्प्लेको कुरा गर्ने हामीले चाहिँ यसमा AMOLED 6.3 इन्चको डिस्प्ले देख्न सक्नेछौँ, जुन चाहिँ साथीहरू M10 र M20मा चाहिँ TFT display रहेको थियो। साथीहरू, Xiaomiले एउटा प्याटर्न चाहिँ रेजिस्टर गरिसकेको छ। मोस्ट प्रपरली यो चाहिँ रेडमीको नभइकन Xiaomi जुन चाहिँ मी सिरियलको चाहिँ हुनसक्छ, जुनमा चाहिँ साथीहरू फोर साइड कर्भ मोबाइलको चाहिँ उसले चाहिँ अलरेडी प्याटर्न चाहिँ रेजिस्टर गरिसकेको छ। सो साथीहरू, यो चाहिँ लुक्स इमेजिङ छ साथीहरू, एकदमै राम्रो फोर साइड कर्भ फोनको उसले चाहिँ अलरेडी नै प्याटर्न चाहिँ रेजिस्टर गरिसकेको छ भनेपछि हामीले केही समयमा या चाहिँ केही दिनमा चाहिँ यसको चाहिँ अरू लिक्सहरू पनि हामीले चाहिँ इन्टरनेटमा देख्न सक्नेछौँ। साथीहरू, सामसुङ ग्यालेक्सी 10s को चाहिँ सबैभन्दा सस्तो जुन मोबाइल थियो सामसुङ ग्यालेक्सी 10e light नभइकन 10e चाहिँ अहिले चाहिँ एउटा फोटो चाहिँ लिक भएर आएको छ। यो चाहिँ येल्लो कलरमा हुनेछ। हजुर साथीहरू, येल्लो कलरमा चाहिँ यो मोबाइल आउनेछ र यो मोबाइल चाहिँ सामसुङ ग्यालेक्सी 10 को सबैभन्दा सस्तो मोबाइल रहनेछ। एक्ज्याक्टली साथीहरू, मोबाइल कस्तो हुन्छ के हुन्छ भने डेफिनेटली हामीले चाहिँ उनीहरूको चाहिँ जुन इभेन्ट छ अनप्याक इभेन्टमा हेर्नेछौँ। तर पनि एउटा फोटो लिक भएको छ जुनमा चाहिँ मोबाइल देखाएको छ, फुल्ली येल्लो कलरको एउटा मोबाइल रहनेछ। साथीहरू, हाई लेभलको जुनै पनि मोबाइलहरू छ त्यसको सेक्युरिटी चाहिँ जुन फिचर हुन्छ एकदमै स्ट्रङ रहेको छ। र साथीहरू, जुन अहिले चाहिँ नयाँ एन्ड्रोइड क्यू आउन लागिरहेको छ यसले पनि एकदमै बढी मात्रामा सेक्युरिटीलाई चाहिँ फोकस गरेको छ, जसको मद्दतले गर्दाखेरि जुन हाम्रो चाहिँ लो बजेटेड मोबाइलदेखि लिएर मिड रेन्जको मोबाइलहरूमा पनि एकदमै राम्रो तरिकाको सेक्युरिटीलाई चाहिँ उनीहरूले चाहिँ इम्प्लिमेन्ट गर्न गइरहेका छन् साथीहरू, जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा नोटिफिकेसन आउनेछ। किनभने धेरै जसो यस्तो एप्लिकेसन छन् जसले तपाईँको पर्मिसन बिना चाहिँ तपाईँको चाहिँ वेबक्याम युज गरिरहेको हुन्छ, तपाईँको माइक युज गरिरहेको हुन्छ, तपाईँको कन्ट्याक्टहरू युज गरिरहेको हुन्छ, विभिन्न चिजहरू युज गरिरहेको हुन्छ। भनेपछि यदि त्यस्तो कुनै पनि एप्लिकेसन छ जसले तपाईँको पर्मिसन बिना कुनै पनि चिजहरूलाई जुन ब्याकग्राउन्डमा युज गरिरहेको छ भनेपछि यसलाई उसले चाहिँ नोटिफिकेसन बारमा देखाउनेछ साथीहरू। र यो फिचर चाहिँ हामीले चाहिँ छिटै नै एन्ड्रोइड क्यूमा देख्न सक्नेछौँ। साथीहरू, पब्जीको चाहिँ लाइट जुन भर्जन छ त्यो उनीहरूले चाहिँ अलरेडी नै अपडेट गरिसकेका छन् र चाहिँ यदि तपाईँहरूसँग चाहिँ लो भर्जनको जुन छ लो कन्फिगरेसनको ल्यापटप, डेस्कटप या तपाईँहरूसँग मोबाइल छ भने तपाईँहरूले अहिले सजिलो तरिकाले पब्जीलाई युज गर्न सक्नुहुनेछ। हाल त साथीहरू यो चाहिँ इन्टरनेसनली तरिकाले उनीहरूले लन्च गरेका छैनन्, तर सिलेक्टेड कन्ट्रीहरूमा मात्र लन्च गरेका छन्, जसलाई साथीहरू तपाईँले सजिलो तरिकाले VPN use गरेर पनि डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, एप्पलको फेस टाइममा जुन प्रब्लम आएको थियो या जुन बग थियो जुन चाहिँ अटोमेटिक उनीहरूले चाहिँ रिसिभ नगरिकन पनि उनीहरूको भिडियो।
या कलहरूलाई सुन्न सक्छ र विभिन्न अरू प्रब्लम थियो भने चाहिँ त्यसलाई उनीहरूले अलरेडी नै फिक्स गरिसकेका छन्। एप्पल कम्पनीको भनाइअनुसार तपाईँहरूले चाहिँ यसलाई चाहिँ अलि अपग्रेड गर्नुहोस् र आफूहरूले चाहिँ अपडेट गर्ने साथ या तपाईँहरूले चाहिँ एउटा अपडेट आउनेछ, तपाईँले उनीहरूलाई रोल ब्याक गरिसकेका छन्। यदि तपाईँहरूले चाहिँ त्यसलाई अपडेट गर्नुभयो भने तपाईँको फेस क्याम चाहिँ अलरेडी नै राम्रो भइसकेको छ र एकदमै सेक्योर छ र तपाईँले अहिले चाहिँ सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। हुन त साथीहरू, एप्पललाई 2018 देखि नै दशा लागेको छ। यसको चाहिँ विभिन्न चाहिँ सेक्युरिटीहरू पचहरू चाहिँ एकदमै प्रब्लमहरू आएको छ, विभिन्न बगहरू आइरहेको छ भनेपछि अहिले उसले चाहिँ विभिन्न बगहरूसँग डिल गर्ने जुन हुन्छ प्रक्रियाहरूलाई जारी गरिरहेको छ। साथीहरू, जेनफोन 6 प्रो चाहिँ अहिलेसम्म चाहिँ मार्केटमा चाहिँ यसलाई चाहिँ लन्च गरिएको छैन। र साथीहरू, सेकेन्ड चाहिँ यदि हामीले चाहिँ रुमर र चाहिँ अरूको कुराहरू सुन्यो भने चाहिँ यो मोबाइल चाहिँ फेब्रुअरीमा चाहिँ सायद लन्च हुन्छ होला। साथीहरू, फेक जेनफोन 6 प्रो चाहिँ मार्केटमा चाहिँ भनौँ अनलाइनमा चाहिँ सेल भइरहेको छ। र साथीहरू, यस्तो चाहिँ विभिन्न अरू फोनहरू पनि तपाईँहरूले चाहिँ अनलाइनमा देख्नुभएको होला। साथीहरू, इन्टरनेटमा तपाईँहरूले देख्नुभएको होला विभिन्न फोनहरूको अफर लगाइरहेको हुन्छ। जस्तै तपाईँहरूले चाहिँ एकदमै सस्तोमा सामसुङ ग्यालेक्सी नोटलाई तपाईँले किन्न सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ मिडल इस्टमा हुनुहुन्छ भने चाहिँ 400-500मा तपाईँलाई यस्तो खालको मोबाइल दिन्छ जसको रेट चाहिँ 2500 भन्दा माथि हुन्छ मिडल इस्टमा भनेपछि। नेपालमा या अरू ठाउँमा पनि तपाईँले यस्तै देख्नुभएको होला। यसै क्रममा साथीहरू, फेक जेनफोन 6 प्रोलाई चाहिँ हामीले चाहिँ देखेका छौँ। साथीहरू, यो मोबाइल चाहिँ अहिलेसम्म चाहिँ लन्च भएको छैन र फिलिपिन्सको एउटा वेबसाइटले यसलाई चाहिँ फिलिपिन्सको चाहिँ 3500मा चाहिँ यसलाई बेचिरहेको छ। हुन त साथीहरू, यो इन्फर्मेसन मैले चाहिँ फिलिपिन्सको एउटा साथीबाट पाएको, उसले चाहिँ जेनफोन जुन छ प्रो 6 चाहिँ अलरेडी लन्च भइसकेको छ र चाहिँ उसले चाहिँ फिलिपिन्समा चाहिँ 3000देखि भनौँ 4000को रेटमा चाहिँ पाइन्छ भनेर उसले मसँग कुरा गर्यो। जब मैले हेरेँ त्यो चाहिँ एक्ज्याक्टली फेक थियो साथीहरू। त हामीले चाहिँ पुरा हेर्दाखेरि चाहिँ फेक थियो। र साथीहरू, जति पनि तपाईँहरूले चाहिँ इन्टरनेटमा देख्नुहुन्छ फोनहरूको चाहिँ अनलाइन तपाईँ पर्चेस गर्नुहुन्छ, त्योभन्दा पहिला तपाईँले यो हेर्नुहोस् साथीहरू, त्यो चाहिँ जुन डिलर छ या चाहिँ त्यो वेबसाइट कुन हो, एमाजोन हो या चाहिँ तपाईँले चाहिँ फ्लिपकार्टबाट गर्नुहुन्छ, अलिबाबाबाट गर्नुहुन्छ। यदि तपाईँले चाहिँ त्यस्तो एउटा जुन एकदमै राम्रो इन्टरनेटको अनलाइन सपिङबाट तपाईँले किन्दै हुनुहुन्छ त्यो हेर्नु होला। र अर्को चाहिँ साथीहरू, तपाईँले जहिले पनि प्राइस कम्पेयर पनि गर्न सक्नुहुन्छ कि तपाईँले चाहिँ यति सस्तोमा चाहिँ त्यस्तो खालको मोबाइलहरू चाहिँ पाउनु हुँदैन। र साथीहरू, यो चाहिँ अब अरू यो जुन जेनफोन 6 प्रोको मैले फोटोहरू पनि देखेँ, the same photo जुन चाहिँ लिक्स भएको थियो, यस्तो हुनसक्छ, यस्तो सम्भावना हुन्छ, जुन लिक्स र रुमरहरूले यस्तो फोटोहरू पठाएका थिए इन्टरनेटमा चाहिँ त्यही फोन चाहिँ उनीहरूले युज गरेका छन् साथीहरू। र साथीहरू, जहिले पनि तपाईँहरूले चाहिँ इन्टरनेटमा कुनै पनि सामान किन्नुहुन्छ, not only the mobile, हरेक सामानहरू किन्दाखेरि चाहिँ राम्रो तरिकाले हेरेर बुझेर मात्र किन्नुहोला। र साथीहरू, आजको अन्तिम अपडेट रहेको छ भिभो V15 प्रोबाट। भिभो V15 pro चाहिँ इन्डियामा चाहिँ 20 फेब्रुअरीमा चाहिँ लन्च हुने तयारी गरिरहेका छन् र यसमा तपाईँहरूले चाहिँ 48 मेगा पिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ। क्लियरली उनीहरूले देखाएका छन् कि 48 मेगा पिक्सलको क्यामेरा जुन चाहिँ मोस्ट प्रपरली चाहिँ यो चाहिँ सामसुङको चाहिँ सेन्सर हुनेछ, किनभने चाहिँ उनीहरूले चाहिँ क्लियरली देखाएका छन् कि 48 मेगा पिक्सल तर 12 मिलियन पिक्सलको आउटपुट हुनेछ साथीहरू। एकदमै क्लियरली उनीहरूले चाहिँ ठुलो अक्षरमा लेखेका छन्, जुन चाहिँ Xiaomiले चाहिँ सानो सानो अक्षरमा लास्टमा लेखेको थियो भने चाहिँ उनीहरूले चाहिँ क्लियरली लेखेको छन्। र यसको टिजर चाहिँ एमाजोन इन्डियामा अलरेडी नै छ। र साथीहरू, जाँदा जाँदा तपाईँहरूसँग मेरो एउटा सानो रिक्वेस्ट छ, किनभने चाहिँ युट्युबले हामीलाई सोधेको छ र मैले चाहिँ तपाईँहरूबाट चाहिँ त्यसको एन्सरको चाहिँ अपेक्षा राखेको छु। युट्युबले यो सोधेको छ कि डिसलाइक बटनलाई हामीले के गर्ने। मसँग चाहिँ इमेल आएको थियो र धेरै जसो फेसबुक क्रिएटरलाई चाहिँ पहिले नै इमेल आएको थियो होला, मसँग चाहिँ हिजो अस्ति मात्र नोटिफिकेसन आएको छ कि हामीले डिसलाइक बटनलाई चाहिँ कस्तो, किनभने धेरै जसो क्रिएटरले चाहिँ के भन्नुभएको थियो भने चाहिँ डिसलाइक चाहिँ हाम्रो भिडियो चाहिँ अब 1-2 सेकेन्ड नहुँदै 5 सेकेन्ड हुँदै डिसलाइक आउँछ। डिसलाइकको कारणले गर्दाखेरि साथीहरू हामी जस्तो क्रिएटरहरूलाई चाहिँ डिमोटिभेट हुन्छ। त्यसको कारणले गर्दाखेरि विभिन्न कम्प्लेनहरू राइज भएको थियो युट्युबमा। र साथीहरू, युट्युबले अहिले हामीलाई चाहिँ एउटा चाहिँ प्रश्न दिएको छ, एउटा सर्वे राखेको छ कि डिसलाइक बटनलाई हटाउने नम्बर 1 कि हामीले डिसलाइक बटन हटाउन पर्छ, नम्बर सेकेन्ड कि डिसलाइकमा हामीले अरू अप्सन दिने, या चाहिँ हामीले जस्तै डिसलाइक के कारणले गरेको त्यो चाहिँ उसले सम्पूर्ण एउटा चाहिँ दुई चारवटा अप्सनलाई फिल गरेर मात्र डिसलाइक गर्न सक्ने, या चाहिँ हामीले चाहिँ डिसलाइक चाहिँ केही सर्टन टाइमपछि जस्तै भिडियो आधा चलेपछि या चाहिँ भिडियोको अन्तिमतिर या चाहिँ भिडियो चलेको 1-2 मिनटपछि मात्र हामीले एक्टिभ गर्ने भनेर हामीले चाहिँ यो तिनवटा प्रश्न सोधेको छ। र साथीहरू, म चाहन्छु कि तपाईँहरूलाई चाहिँ के लाग्छ, तपाईँले चाहिँ हाम्रो पोलमा जानु होला। कम्युनिटी ट्याबमा मैले पोल राखेको छु, त्यो मध्ये तपाईँलाई के लाग्छ कि हामीले चाहिँ डिसलाइक बटनलाई राख्ने नराख्ने या राखे केही समयपछि राख्ने भन्ने बारेमा। र प्लिज साथीहरू, त्यहाँ गएर चाहिँ तपाईहरुले चाहिँ भोट गरिदिनु होला र सेम जुन तपाईहरुको चाहिँ भोट हुन्छ त्यो चाहिँ मैले चाहिँ हाम्रो चाहिँ युट्युब कम्युनिटीमा चाहिँ डेफिनेटली म पनि भोट गर्नेछु।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.